सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। त्रिनगर र गड्डाचौकी भन्सारमा बैंकिङ प्रणाली लागू भएपछि सुदूरपश्चिम आउने भारतीय पर्यटकहरू अन्यलमा। सिकारु कर्मचारीका कारण गाडीको भन्सार बुझाउनकै लागि घण्टौं समय लाग्दै। सुदूरपश्चिमका स्थानीय सरकारले विकास र साधारणतर्फ गरेको करोडौं खर्चको औचित्य प्रमाणित गर्न नसक्दा बेरुजु बढ्दै। फर्च्यौट भने प्रभावकारी हुन सकेन, आर्थिक अनुशासन घट्दै गएको पुष्टि। कैलालीमा काममा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीको काम पछिल्लो समय सन्तोषजनक नदेखिएको प्रशासनको दावी। कारबाही गर्ने चेतावनीपछि वर्षौंदेखि ठप्प रहेका केही योजनाको काम सम्पन्न। र कञ्चनपुरमा 14 जना यातायात र होटल व्यवसायीसँगै कामदारमाथि सार्वजनिक मुद्दा लागेपछि यात्रु र ग्राहक खोसाखोस गर्ने क्रम घट्यो। बसपार्कका आसपासका अन्य क्षेत्रमा पनि सिको गर्न सुझाव।
उच्च शिक्षाको उत्कृष्ट केन्द्र कैलाली बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा नयाँ भर्ना खुलेको सूचना। विश्वविद्यालय अनुदान आयोगबाट QAA प्रमाणपत्र प्राप्त नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा उत्कृष्ट सामुदायिक क्याम्पसको रूपमा पुरस्कृत र विगत 39 वर्षदेखि सुदूरपश्चिमको उच्च शिक्षामा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको देशकै उत्कृष्ट सामुदायिक शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा नयाँ भर्नाका लागि निम्न अनुसार प्रवेश परीक्षा सञ्चालन हुने बेहोरा सहर्ष जानकारी गराइन्छ। बीबीएम र बीबीए का लागि प्रवेश परीक्षा फर्म भर्ने म्याद 2076 भाद्र 11 गतेसम्म र प्रवेश परीक्षा हुने 2076 भाद्र 21 गते बिहान 8 बजे। बीबीएस, बीए, बीएसडब्ल्यू र बीएड का लागि प्रवेश परीक्षा फर्म भर्ने म्याद 2076 भाद्र 13 गतेसम्म र प्रवेश परीक्षा हुने 2076 भाद्र 14 गते बिहान 8 बजे। बीएससी का लागि परीक्षा तालिका पछि प्रकाशित हुनेछ। विस्तृत जानकारीका लागि क्याम्पसको वेबसाइट www.kailalicampus.edu.np बाट पनि प्राप्त गर्न सकिनेछ। क्याम्पस प्रमुख कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
यात्रुवर्गहरूमा खुसीको खबर। यस सुन्दर सुदूरपश्चिम यातायात प्रणालीले यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै धनगढीदेखि दार्चुलासम्म दिवा सेवा बिहान 5:15 बजे यही भाद्र 2 गतेदेखि स्तरीय डिलक्स बस सेवा सञ्चालन हुन गइरहेको बेहोरा सम्पूर्ण यात्रुवर्गहरूमा सहर्ष जानकारी गराउँदछौ। सुन्दर सुदूरपश्चिम यातायात प्रणाली प्रधान कार्यालय धनगढी कैलाली। सम्पर्क फोन नम्बर 091 521 252 र 410 323। दिनेश खबर अब विस्तारमा। कञ्चनपुरमा यात्रु र ग्राहक खोसाखोस गर्ने 14 जनालाई सार्वजनिक मुद्दा लागेपछि उक्त प्रवृत्तिमा केही सुधार आएको छ। जिल्ला प्रशासन कार्यालयले 3 महिना पहिले यात्रु खोसाखोस गरी जबरजस्ती आफ्नो गाडीमा चढ्न र होटलमा बस्न बाध्य बनाउने 14 जनालाई सार्वजनिक मुद्दा लगाएपछि उक्त प्रवृत्ति निरुत्साहित हुँदै गएको सामुदायिक प्रहरी सेवा केन्द्र महेन्द्रनगरका अध्यक्ष कृष्ण बहादुर बोगटीले बताउनुभयो। बोगटीले भीमदत्त नगरपालिका, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सामुदायिक प्रहरी सेवा केन्द्र लगायतका संघ संस्थाको सक्रियतामा यात्रु र ग्राहक खोसाखोस गर्ने व्यवसायी र कामदारलाई सार्वजनिक मुद्दा लगाइएको बताउनुभयो। यी संस्थाहरूले मिलेर नगर क्षेत्रमा चलाउँदै आएका जनचेतनामूलक कार्यक्रमले पनि पछिल्लो समय यात्रु र ग्राहक खोसाखोस गर्ने प्रवृत्ति कम भएको बोगटीको भनाइ छ। वडा प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख प्रहरी निरीक्षक मोहनसिंह बुट थापाले 6 जना होटल व्यवसायी र 8 जना यातायात व्यवसायी तथा कामदारहरूमाथि सार्वजनिक मुद्दा चलाएको जानकारी दिनुभयो। यात्रु र ग्राहकमाथि जबरजस्ती गर्नेहरूलाई सार्वजनिक मुद्दा दर्ता गरी कारबाही गरेपछि अहिले सुधार भएको उहाँको दावी छ। जिल्ला प्रशासनले त्यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई कारबाही स्वरूप जरिवाना तिराएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रकाश कुमार केसीले उक्त अभियानपछि यात्रु र ग्राहक खोसाखोस गर्ने प्रवृत्ति निरुत्साहित हुँदै गएको बताउनुभयो। अहिले पनि यात्रु र ग्राहक खोसाखोस गर्ने व्यक्ति भेटिएमा कारबाहीको दायरा ल्याउन आफू कारबाहीको दायरामा ल्याउन आफू तयार रहेको केसीले बताउनुभयो। सुदूरपश्चिममा अन्य क्षेत्रमा पनि यात्राका लागि गाडी खोज्न बसपार्क क्षेत्रमा पुग्दा गाडीका चालक, सहचालक, कर्मचारीहरू झुम्मिने प्रवृत्ति रहेको छ। उनीहरूले आफ्नो गाडी निकै सुविधा सम्पन्न रहेको भन्दै यात्रुका सरसामान जबरजस्ती खोसेर बसमा बस्न बाध्य बनाउने गरेका छन्, जसका कारण यात्रुहरूलाई आफूले इच्छाए अनुसारको सवारी साधन पाउनै मुस्किल हुन गएको छ। सुदूरपश्चिममा रहेका त्रिनगर र गड्डाचौकी भन्सारमा बैंकिङ प्रणाली लागू भएपछि भारतीय पर्यटकहरू समस्यामा परेका छन्। भन्सार तथा राजस्व कार्यालयहरूमा नगद रहित कारोबारको सुनिश्चितता गर्ने उद्देश्यका साथ भन्सार विभागले गड्डाचौकी र त्रिनगर नाकामा रहेका यात्रु शाखाहरूमा पनि बैंकिङ प्रणाली लागू गरेपछि भारतीय पर्यटकहरू भने समस्यामा परेका हुन्। दुई जिल्लामा रहेका भन्सार कार्यालय अन्तर्गत यात्रु शाखामा दक्ष कर्मचारी नहुँदा र लामो प्रक्रियाका कारण भन्सार बुझाउन पनि शास्ति बेहोर्न परेको गुनासो भारतीय पर्यटकहरूको छ। भन्सार कार्यालयमा विभिन्न बैंकका काउन्टर त खोलिएको छ, तर सेवा प्रभावकारी हुन सकेको छैन। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
नेपाल सरकारको भन्सार तथा राजस्व कार्यालयहरूमा नगद रहित कारोबारको सुनिश्चितता गर्ने उद्देश्यका साथ कैलाली र कञ्चनपुर भन्सार कार्यालय अन्तर्गतका यात्रु शाखाहरूमा पनि बैंकिङ प्रणाली लागू भएपछि भारतीय पर्यटकहरू समस्यामा परेका हुन्। पर्यटक घुम्न आएको एउटा गाडीको भन्सार बुझाउनका लागि भन्सार गेटमा रहेको यात्रु शाखामा सुरुमा कम्प्युटरमा फर्म भर्नुपर्ने हुन्छ भने त्यसपछि भन्सार कार्यालयभित्र रहेको बैंकको काउन्टरमा रकम बुझाउनु पर्ने हुन्छ। रकम बुझाइसकेको भौचर फेरि यात्रु शाखामा बुझाउनु पर्ने झन्झटिलो प्रक्रियाले भारतीय पर्यटकहरू समस्यामा परेका छन्। गाडीको एक दिनको शुल्क बुझाउनका लागि मात्रै घण्टौं समय लाग्ने गरेको छ। आइतबार मात्रै धनगढी आएका एकजना भारतीय व्यवसायी सञ्जय गुप्ता।
मेरे को जाना था अतरिया, तो अतरिया के लिए वहाँ हमने कहा कि इसका कस्टम वो बना दीजिए, भंसार बना दीजिए गाड़ी का। तो उन्होंने कहा भंसार बनाने के लिए आपको हम एक पर्ची बना के दे, कंप्यूटर में डाल के उन्होंने पर्ची जनरेट किया और बोला कि इसको आप जाके बैंक में, राष्ट्रीय वाणिज्य बैंक में जमा करके आइए। तो अब राष्ट्रीय वाणिज्य बैंक में हमें पर्ची जमा करने वहाँ जाना पड़ेगा, फिर वहाँ से आना पड़ेगा, तब हम नेपाल जा पाएंगे। तो सर बहुत बड़ा काम है ना ये।
सोमबार मात्रै भन्सार कार्यालयमा पुग्दा भन्सार गेटमा भारतीय नम्बर प्लेटका आधा दर्जन गाडीहरू राखिएका थिए। उनीहरू गाडीको भन्सार शुल्क तिर्नका लागि अन्यौलतामा थिए। भदौ 1 गतेदेखि मात्रै यात्रु शाखामा बैंकिङ प्रणाली लागू भएकाले धेरैलाई त्यसको बारेमा जानकारी नहुँदा पनि समस्या भएको हो। त्यसैमा फर्म भर्नकै लागि यात्रु शाखामा राखिएका कर्मचारीहरू सिकारु छन्। उनीहरूले एकैजनाको फर्म भर्न पनि धेरै समय लगाउने गरेका छन् भने जसले गर्दा फर्म भर्न पनि लाइन लाग्नुपर्ने अवस्था छ। तिननगर नाकामा वाणिज्य बैंक र गड्डा चौकीमा एनआईसी एसिया बैंकको काउन्टर त खोलिएको छ, तर ती काउन्टरहरू यात्रु शाखामा नभई भन्सार कार्यालयको भित्र राखिँदा झनै अन्यलता थपिएको हो।
अगर हमको नेपाल जाना है तो उसके लिए बैंक का क्या सिस्टम है कि बैंक में जाकर पहले पैसा जमा करें जाके। मान लीजिए बैंक में बहुत लंबा लाइन लगा हुआ है, 1 घंटा लग गया, तो हमको नेपाल जाने का हमारा क्या फायदा हुआ?
विगतमा भन्सार गेटमा रहेका यात्रु शाखाले सिधै नगदी रसिद दिएर भन्सार शुल्क लिने गरेका थिए। अहिले यात्रु शाखामा गएर अनलाइन फर्म भर्नुपर्ने र फेरि बैंकको काउन्टरमा गएर शुल्क बुझाउनु पर्ने अनि शुल्क बुझाएको भौचर ल्याएर फेरि यात्रु शाखालाई दिनुपर्ने झन्झटका कारण भारतीय पर्यटकहरू गाडी ल्याएरै धनगढी महेन्द्रनगर आउने क्रम भने घट्ने चिन्ता बढेको छ। बैंकिङ कारोबार लागू गरे पनि दक्ष कर्मचारी राखेर पर्यटकहरूले सहजै गाडी ल्याउन सक्ने वातावरण बनाउनु पर्ने माग भएको छ। होइन भने यस क्षेत्रको पर्यटन र व्यापार व्यवसायमा समस्या उत्पन्न हुने चिन्ता व्यवसायीहरूको छ। धनगढीका एकजना व्यवसायी विश्वप्रकाश कणेल।
लागि राष्ट्र ब्याङ्क कहाँ छ, जाने ठाउँ कहाँ, अथवा कतिको साधन एउटा साधन वहीँ रोकिदिन्छ, केमा जाने केमा फर्किने, राष्ट्र ब्याङ्कमा लामो लाइन हुनसक्छ, कति समय त्यहाँ कुर्ने, त्यसपछि फेरि फर्केर भन्सार आउनु पर्यो, भन्सार बिन्दुमा आएर तिनीहरूले पेपर देखाउनु पर्यो, त्यसपछि अनि फेरि कम्प्युटराइज सिस्टम हुने होला। यस्तो अवस्था भएर रहिराख्यो भने आन्तरिक व्यवसायको लागि टेवा पुगिरहेको व्यवसाय त धराशायी हुन्छ।
तिननगर नाकाको गेट अहिले मोहनापुल वारी भएकाले नजिकै भन्सार कार्यालय रहेको छ। अब केही समय पछाडि मोहनापुल पारी सार्ने तयारी भइरहेको छ। यदि यात्रु शाखा मोहनापुल पारी सारिए यात्रु शाखामा भरेको फर्म ल्याउँदै उनीहरूले भन्सार कार्यालय कैलाली आउनुपर्नेछ भने फेरि रकम बुझाएर भौचर बुझाउनका लागि यात्रु शाखा जानुपर्नेछ, जसले गर्दा भारतीय पर्यटकलाई गाडीको भन्सार रकम बुझाउन मात्रै घण्टौं लाग्ने देखिएको छ। त्यसैमा दक्ष कर्मचारी नभए झनै समस्या हुने देखिएको छ। यता भन्सार कार्यालय कैलालीका सूचना अधिकारी गोपीकृष्ण उप्रेतीको भनाइ भने यस्तो छ।
आफ्नो आरसी बुक देखाउनु पर्यो। आरसी बुकको आधारमा उनीहरूले कति दिनको उनीहरूले डिमान्ड गर्छन्, त्यो डिमान्डको आधारमा हाम्रो लाग्ने दस्तुर हामीले चाहिँ गेट अगाडि नै टाँसेका छौँ। कार जीप भ्यानले कति गर्ने, अरू मोटरसाइकलले कति गर्ने भनेर टाँसेका छौँ। कर्मचारीको व्यवस्था त अब हामी पहिलादेखि नै थियौँ। अब तिनै म्यानुअल गर्ने कर्मचारीहरू तिनीहरूले अब चाहिँ कम्प्युटराइज सिस्टम मार्फत अब उनीहरूलाई हाम्रो कम्प्युटरका साथीहरूले होइन 2-3 दिन चाहिँ अब त्यो लागू गर्नुभन्दा 1 गतेबाट लागू गर्ने भनेपछि हामीले 2-3 दिन अगाडिदेखि नै हामीले चाहिँ यहाँ ट्रेनिङ जस्तो उहाँहरूलाई चाहिँ एउटा तालिमहरू जस्तो दिएर त्यसमा हामीले चाहिँ उनीहरूलाई अभ्यस्त बनाइसकेका थियौँ। त्यसले गर्दा हिजोबाट चाहिँ हामीलाई काम गर्न त्यति अप्ठ्यारो अवस्था चाहिँ भएन। तिनै साथीहरूले चाहिँ कम्प्युटराइज सिस्टम उहाँहरूले चाहिँ अहिले चाहिँ चालु चलाइरहनु भएको अवस्था छ।
भन्सार कार्यालय कैलाली र कञ्चनपुरले मोटरसाइकल र स्कुटरमा 150, तीन पाङ्ग्रे सवारी साधन र ट्र्याक्टरमा 400, car, jeep, van, bus, mini bus र टुरिस्ट गाडीमा 500, ट्रेलर सहितको ट्र्याक्टरमा 700 र ट्रक लगायतका अन्य पिकअप गाडीहरूमा 1700 प्रतिदिन भन्सार शुल्क लिँदै आएका छन्। धनगढी र महेन्द्रनगरका बजारका लागि मात्रै भने बिहान गएर साँझ फर्किने गरी निशुल्क गाडी लैजान दिएको दावी गरिएको छ। तर
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ओए साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
SEE +2 bachelor लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाश प्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091 522 740, मोबाइल 98 485 61 986,
98 48 63 32 63
र 98 584 23 124। Email farwestmulti@gmail.com।
किसान मात्र होइन, अब हाम्रो साथमा कृषि उद्यमी।
वैदेशिक रोजगार मात्र होइन, अब हाम्रो साथमा स्वदेशमै उद्यमी।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपालको लागि।
सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए को स्नातक तहमा भर्ना सम्बन्धी सूचना।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्था यस सुदूरपश्चिमाञ्चल क्याम्पसमा शैक्षिक सत्र 2076-77 का लागि स्नातक तह बीएचएम बीआईएम का लागि प्रथम सेमेस्टर र बीबीएस बीए बीएड का लागि प्रथम वर्षमा निम्नानुसार भर्ना खुलेको बेहोरा सम्पूर्ण विद्यार्थी तथा अभिभावक वर्गहरूमा सहर्ष जानकारी गराइन्छ।
बीएचएम र बीआईएम मा फारम वितरण भदौ 11 गतेसम्म। सीम्याट परीक्षा भदौ 21 गते शनिबार बिहान 8 बजे।
बीबीएस बीए र बीएड को फारम वितरण भदौ 11 गतेसम्म। प्रवेश परीक्षा भदौ 12 गते बिहान 8 बजे। नतिजा प्रकाशन भदौ 12 गते साँझ 5 बजे। कक्षा सञ्चालन भदौ 18 गतेदेखि। विस्तृत जानकारीका लागि क्याम्पस प्रमुख सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए धनगढी 2 सन्तोषी टोल कैलाली। फोन नम्बर 091 520 392, 523 192, 525 785 र 526 392। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीमा विकास निर्माणका योजनामा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीहरूले पछिल्लो समय सन्तोषजनक रूपमा काम गरिरहेको दावी गरिएको छ। विकास निर्माणका कामलाई तीव्रता दिन गृह मन्त्रालयले परिपत्र ताकेता गर्न थालेपछि काम सन्तोषजनक देखिएको दावी गरिएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीले गृह मन्त्रालयको ताकेतापछि पूर्वाधार विकासका योजनामा सन्तोषजनक प्रगति देखिएको जनाएको छ। काममा ढिलासुस्ती गर्ने ठेकेदारलाई कारबाही गर्ने चेतावनीपछि वर्षौंदेखि सम्पन्न हुन नसकेका केही योजनाको काम सकिएको दावी गरिएको छ। तर मोहना नदीको राजघाटमा बन्ने पुलको काम भने कसुवा गतिमै रहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
गृह मन्त्रालयको परिपत्र र पटक पटकको ताकेतापछि कैलालीमा पूर्वाधार विकासका योजनाले गति लिएको दावी गरिएको हो। अघिल्लो आर्थिक वर्ष 2074-75मा 60% मात्र प्रगति रहेको सडकपुर बाउनिया झपही थापापुर सडक स्तरोन्नतिको योजनामा गत आर्थिक वर्ष 2075-76मा झण्डै 29% बढेर 89% प्रगति भएको बताइएको छ। यस्तै आर्थिक वर्ष 2074-75मा 35% मात्र प्रगति रहेको साबिकको मनुवा गाविसको गजवा नाला पुलको 65% काम सम्पन्न भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशी।
जनकपुर बाउनियाको 60 थियो, अहिले 89 भयो। अनि त्यसपछि बेगोरिया बेडा बाबा भन्ने हो, त्यसको चाहिँ 70 थियो, अहिले 85 भयो। अनि अर्को चाहिँ 25 र 80 वालाको सम्पन्न भयो, 25, 80 र 10 को सम्पन्नै भइसक्यो।
विगतमा निर्धारित समय समाप्त भइसकेको र न्यून प्रगति भएका 9वटा पूर्वाधारका योजनाको काम समेत गत आर्थिक वर्षमा सम्पन्न भइसकेको छ। सरकारले काममा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई कारबाही गर्ने तथा ठेक्का सम्झौता नै खारेज गर्ने चेतावनी दिएपछि उनीहरूले कामलाई तीव्रता दिएको बताइएको छ।
अनि सहरी विकासको अर्को चाहिँ नि त्यो के अरे प्रकाश शर्मा र विष्णु कुँवरको चाहिँ नि पहिला चाहिँ समय सम्पन्न हुन नसकेको भने चाहिँ अहिले चाहिँ नि दुईटा सम्पन्न भइसक्यो। अनि अहिले दुईटा चाहिँ सम्पन्न भइसक्यो, एउटाको चाहिँ 90% छ।
संघीय सरकारको परिपत्रपछि जिल्लाका निर्माण व्यवसायीसँग गरिएको छलफलपछि सन्तोषजनक नतिजा प्राप्त भएको जिकिर समेत गरिएको छ। अहिले कार्यान्वयनको चरणमा रहेका योजनामा समेत तीव्र रूपमा काम भइरहेको दावी कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको छ।
उनीहरूलाई बोलायौँ, बोलाएर चाहिँ यहाँ अब ताकिदा गर्यो, ताकिदा गरेर यहाँ चाहिँ राम्रै भएको छ। यहाँ धेरै जसोले काम सके, त्यो दुई तिनवटा ठेक्का चाहिँ भएको छ। एक वर्षभित्र चाहिँ अब त्यो धेरै जसोले चाहिँ काम सम्पन्न गरे होइन। एक दुईटा चाहिँ को काम बाँकी छ होइन, कसैले 95% पुर्याएको अवस्था छ।
तर 2071 सालदेखि निर्माण सुरु भएको धनगढीलाई कञ्चनपुरको रैकवार बिचवा जोड्ने मोहना नदीमा बनिरहेको पुलको काम भने कछुवा गतिमै रहेको पाइएको छ। चन्द्रशेखर मल्ल निर्माण व्यवसायी रहेको उक्त योजनामा आर्थिक वर्ष 2074-75मा 55% काम सम्पन्न भए पनि गत आर्थिक वर्ष 2075-76मा 5% मात्रै काम भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिमका स्थानीय सरकारले विकास र साधारणतर्फ गरेको करोडौं खर्चको औचित्य पुष्टि गर्न नसक्दा बेरुजु बढ्दै गएको छ। कानून बमोजिम भुक्तानी दिन नहुने रकम भुक्तानी गर्ने, बढी हुने गरी भुक्तानी गर्ने र घटी असुल गर्ने जस्ता आर्थिक अनियमितताका कारण स्थानीय सरकारमा बेरुजु बढ्दै गएको हो। प्रदेशका स्थानीय तहमा बेरुजु बढ्दै गए पनि फर्चेड भने प्रभावकारी हुन सकेको छैन। आर्थिक वर्ष 2074-75 देखिएको करोडौंको बेरुजु अझै फर्चोट नभएको पाइएको छ। बेरुजु बढ्दै गएपछि स्थानीय सरकारमा आर्थिक अनुशासन घट्दै गएको पुष्टि भएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कानून बमोजिम भुक्तानी दिन नहुने रकम भुक्तानी गर्ने, बढी हुने गरी भुक्तानी गर्ने र घटी असुल गर्ने जस्ता आर्थिक अनियमितताका कारण सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहको 63 करोड 54 लाख बेरुजु छ। प्रदेशमा कैलाली जिल्लामा पनि स्थानीय तहको करोडौं बेरुजु छ। आर्थिक वर्ष 2074-75 मा कैलालीको गोदावरी नगरपालिकाको मात्र 9 करोड 42 लाख बेरुजु छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा आवश्यक विधि प्रक्रिया नपुर्याएर 5 करोड 25 लाख जमिन खरिद गरेको, अन्य अनियमित पेशकीको 3 लाख सहित 9 करोड 42 लाखको बेरुजु देखिएको हो। उक्त बेरुजु फर्चौट गर्न भने कुनै प्रक्रिया नै थालिएको छैन। गोदावरी नगरपालिकाका लेखा अधिकृत रामचन्द्र जोशी।
नगरपालिकापट्टि नै हो बढ्ता त 5 करोड 25 लाख जग्गाको बेरुजु छ, जग्गा किनेको झन्डै 3 करोड चाहन्छु न, अलिकति 3 करोड 26 लाख चाहिँ कति जति चाहिँ पेस्की बेरुजु छ होइन। पेस्की बाँकी रहेको सामाजिक सुरक्षाका भत्ता बाँड्नेहरू हुन्छ नि, अनि त्यस पछाडि 1.25 करोड जति अरू होला केही 2-2.5 लाख असुल गर्ने बेरुजु छन्, बाँकी चाहिँ प्रमाण सर्माण अलि नपुगेका तलमाथि परेका त्यस्तो त्यस्तो। त्यो त यो वर्ष कति हुन्छ हेरौँ, अब मलेपा आउँदाखेरि हुन्छ, त्यसपछि नगरसभामा निर्णय गराएर फर्चौट गर्ने खालका छन् केही बेरुजु होइन, तयारी गरेर पेस गर्नुपर्छ। अनि मलेपा आउँदा कति पेस गर्न सकिन्छ हामी अब लागिरहेछौँ, अब त्यस पछाडि थाहा हुन्छ।
37,34,000 बेरुजु रहेको धनगढी उपमहानगरपालिकामा पनि फर्चौटको प्रक्रिया थालिएको छैन। उपमहानगरपालिकाको शिक्षा शाखामा मात्र 20,98,000 बेरुजु छ। यस्तै बर्दागुरिया गाउँपालिकाको 40,52,000 बढी बेरुजु छ। गाउँपालिकाले 2,06,000 असुल गर्नुपर्ने छ भने 4,18,000 कर्मचारीलाई दिएको पेशकी बेरुजु रकममा समावेश भएको छ। बर्दागुरिया गाउँपालिकाका लेखा अधिकृत कमलराज जोशी।
टोटल बेरुजु 40,52,526 रुपियाँ। यसमा हाम्रो असुल उपर गर्नुपर्ने भनेर 2,06,217 रुपियाँ चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखेको छ। 2,06,217 पेस्की बेरुजु भनेर 4,18,000 रुपियाँ छ सर, र बाँकी बेरुजु चाहिँ सैद्धान्तिक बेरुजु।
कानुन सम्बद्ध कार्य नगर्दा नै बेरुजु हुन्छ। बेरुजुलाई सुशासन, कार्य सम्पादन, पारदर्शिता, वित्तीय जवाबदेहिता, उत्तरदायित्व, दिगो र सबल प्रशासनसँग जोड्ने गरिन्छ। बढेको बेरुजु परिणामलाई फर्चौटको गतिसँग तुलना गर्दा उल्लेखनीय प्रगति हुन सकेको देखिँदैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग संचालित छात्रवृत्ति कले नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन है प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहत। यह तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075 कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76। युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी संदेश।
सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र?
हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, WhatsApp जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने।
*1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
निशुल्क सेनेटरी प्याड निर्माण तालिम सम्बन्धी सूचना। साझा पार्टी महिला विभागको आयोजनामा पुनः प्रयोग हुने सेनेटरी प्याड निर्माण तालिममा सहभागी हुन चाहनुहुने महिलाहरूले तारानगर स्थित पार्टी कार्यालयमा सम्पर्क राखी भदौ 5 गते भित्र फारम भर्न अनुरोध गर्दछौं। यो तालिम निशुल्क हुनेछ। सम्पर्क व्यक्ति कमल ढाँट, सम्पर्क नम्बर 091 525 995 र 98 486 82 020।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेश सरकारले संविधानको गम्भीर उल्लंघन गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता लोकेन्द्र ओलीले प्रदेश सरकारले संविधानको गम्भीर उल्लंघन गरी स्थानीय तहका जनप्रतिनिधिहरूलाई मासिक रूपमा पारिश्रमिक, ज्याला, तलबसहित सुविधा दिने ऐनहरू जारी गरी करोडौं रकम सिद्ध्याएको भन्दै सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको हो। सुदूरपश्चिमसँगै गण्डकी प्रदेश 2, 3, 5 र कर्णाली प्रदेश सरकारका विरुद्ध पनि रिट दर्ता गरिएको हो। संविधानमा जनप्रतिनिधिलाई तलब, ज्यालासहित सुविधा दिने उल्लेख नगरी सुविधा मात्रै दिने उल्लेख गरिएको भन्दै रिट दर्ता गरेको अधिवक्ता ओलीले बताउनुभयो। उहाँले दायर गरेको रिट उप आगामी शुक्रबार सुनवाई हुनेछ। संविधानमा स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक लिन पाउने व्यवस्था नभई सुविधा लिन पाइने व्यवस्था छ। प्रदेश र स्थानीय तहले संविधानले सुविधा लिन पाउने भनेर गरेको व्यवस्थालाई प्रदेशले तोडमोड गरेर तलब, सेवा सुविधा मनलाग्दी बनाएको आरोप उहाँको छ। संविधानमा उल्लेख गरेको सुविधा नियमित नभई तोकिएको बैठक वा विशेष अवसरमा उपस्थित भए बापत यातायात खर्च वा अन्य खर्च पर्छन्। तर पहिले सुदूरपश्चिममा जनप्रतिनिधिहरू महिनावारी तलबसँगै अन्य भत्ताहरू पनि लिँदै आएका छन्। कैलालीको मोहन्याल गाउँपालिकाको केन्द्र सार्ने तयारी भएको छ। अहिले वडा नम्बर 2 को खिमडीमा केन्द्र रहेकोमा त्यसलाई सारेर वडा नम्बर 3 फल्ले बिसौनामा सार्ने तयारी भएको हो। स्रोतका अनुसार नेकपा कैलालीका अध्यक्ष एवं प्रदेशसभा सदस्य रतन थापाको आग्रहमा केन्द्र सारिन लागेको हो। मंगलबारको कार्यपालिका बैठकले फल्ले बिसौनामा केन्द्र राख्ने निर्णय गर्दै प्रदेश र संघीय सरकारलाई पठाउने तयारी गरेको छ। कार्यपालिकामा नेकपाकै बहुमत भएका कारण विरोध नगर्न हुइप जारी भएको छ। नेकपाकै जनप्रतिनिधिहरू पनि केन्द्र सार्ने पक्षमा नरहे पनि विरोध जनाए कारबाही गर्ने चेतावनी दिएपछि मौन भएको स्रोतको दावी छ। गाउँपालिकाका अध्यक्ष नवल सिंह रावलले मंगलबार कार्यपालिकाको बैठक बोलाइएको बताउनुभयो। उहाँले कार्यपालिकाका सबै सदस्य केन्द्र सार्नमा सहमत भएको तर व्हिप जारी गरिएको आरोप तथ्यहीन भएको जिकिर गर्नुभयो। विगतमा जनप्रतिनिधि आएपछि धनगढीमा कार्यालय राखेर गाउँपालिकाको कामकाज हुँदै आएको थियो, तर पछिल्लो समय कर्मचारी र जनप्रतिनिधिले झोलामै कागजपत्र बोकेर कार्य सम्पादन गर्दै आएका छन्। कर्मचारी र जनप्रतिनिधि भेटाउन समेत स्थानीयले शास्ति बेहोर्दै आएको गुनासो गरेका छन्। अहिले आएर पाण्डौरमा रहेको कार्यालय फल्ले बिसौनामा सार्ने प्रक्रिया थालिएको हो। कार्यालय फल्ले बिसौनामा सारिएपछि साबिकको मोहन्याल गाविसका स्थानीयलाई सेवा लिन झन्झटिलो हुने उहाँको भनाइ छ।
नेपाल फोटोग्राफर्स एसोसिएसन कैलालीको आयोजनामा धनगढीमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान कार्यक्रममा 56 जनाले रगतदान गरेको कार्यक्रम संयोजक भुवन राज जोशीले बताउनुभयो। संस्थापक अध्यक्ष तथा नेपाल फोटोग्राफर्स महासंघका सल्लाहकार सदस्य दिपेन्द्र श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रम संस्थाका कैलाली अध्यक्ष कुलराज चौधरीको अध्यक्षतामा कार्यक्रम भएको हो। यस्तै दिवसको अवसरमा नेपाल फोटो पत्रकार महासंघ कैलाली शाखाले शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। सोही अवसरमा फोटो पत्रकार वीरेन्द्र भण्डारीलाई सम्मान गरिएको छ। पर्वतीय खेलकुद महासंघको सुदूरपश्चिम नेटवर्क गठन गरिएको छ। महासंघले हिजो नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि सुदूरपश्चिम नेटवर्क गठन गरेको हो। नेटवर्कमा मोटर स्पोर्टकी सृष्टि रेग्मीलाई संयोजकको जिम्मेवारी दिइएको छ। यस्तै दीर्घराज ठकुल्ला, दीपक कुमार खड्का, भरत विक्रम शाह, लालबहादुर शाही, पदम विक्रम सिंह, रामसिंह ठगुन्ना, लोकविक्रम सम्राट, अमरबहादुर पुन, अमर गाहा, गोमती अवस्थी सदस्य रहेका छन्। यस्तै प्रकाश चन्दलाई प्रमुख सल्लाहकारमा राखिएको छ। उनीहरूलाई विभिन्न साहसिक खेलको जिम्मेवारी दिएर सोही अनुसार खेलकुदका गतिविधि अगाडि बढाउन निर्देशन दिएको पर्वतीय खेलकुद महासंघका महासचिव सञ्जीव पाण्डेले बताउनुभयो। र धनगढी उपमहानगरपालिकाको नगर अनुगमन समितिले सोमबार धनगढीका विभिन्न पसलहरूमा अनुगमन गरेको छ। अनुगमनका क्रममा धनगढीको लक्ष्मी नारायण चौक आसपासका किराना पसलहरूबाट म्याद गुज्रेका वस्तुहरू जफत गरेको धनगढी उपमहानगरपालिकाको नगर अनुगमन समितिको संयोजक योगेन्द्र चन्दले बताउनुभयो। चिसो पेय पदार्थहरू, काजु, किसमिस, दालमठ लगायतका वस्तुहरू म्याद नाघेको अवस्थामा जफत गरी नष्ट गरिएको संयोजक चन्दले बताउनुभयो। पहिलो पटक सामान जफत गरिएको र फेरि पनि फेला परे कानून अनुसार कारवाही गरिने उहाँले बताउनुभयो। साउन 32 गते बसेको समितिको बैठकले भदौ 2 गतेबाट निरन्तर बजार अनुगमनलाई निरन्तरता दिने निर्णय पनि गरेको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। त्रिनगर र गड्डाचौकी भन्सारमा बैंकिङ प्रणाली लागू भएपछि सुदूरपश्चिम आउने भारतीय पर्यटकहरू अन्यलमा। सिकारु कर्मचारीका कारण गाडीको भन्सार बुझाउनकै लागि घण्टौं समय लाग्दै। सुदूरपश्चिमका स्थानीय सरकारले विकास र साधारणतर्फ गरेको करोडौं खर्चको औचित्य प्रमाणित गर्न नसक्दा बेरुजु बढ्दै। फर्च्योट भने प्रभावकारी हुन सकेन, आर्थिक अनुशासन घट्दै गएको पुष्टि। कैलालीमा काममा ढिलासुस्ती गर्ने निर्माण व्यवसायको काम पछिल्लो समय सन्तोषजनक देखिएको प्रशासनको दावी। कारबाही गर्ने चेतावनीपछि वर्षौंदेखि ठप्प रहेका केही योजनाको काम सम्पन्न। र कञ्चनपुरमा 14 जना यातायात र होटल व्यवसायीसँगै कामदारमाथि सार्वजनिक मुद्दा लागेपछि यात्रु र ग्राहक खोसाखोज गर्ने क्रम घट्यो। बस पार्कका आसपासका अन्य क्षेत्रमा पनि सिको गर्न सुझाव।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।